उँभो उँभो लेकमा, उँभो उँभो लेकमा चौरी चर्ने भर्खर।
Excuse me sir.
Come on, Rita.
सरलाई म एउटा कुरा सोधौँ?
भन न।
हजुरलाई सिक्किमबाट फर्केदेखि साह्रै खुसी देख्छु नि, खुसीको कारण जान्न सक्छु?
समय आएपछि भनौँला। बाई the way, आजको मेरो प्रोग्राम के छ?
ओहो, I'm sorry sir, म त्यही बताउन आएकी थिएँ। आज कालिम्पोङको कलाकारहरूसँग हजुरको रेकर्डिङ छ अनि अमेरिका प्रोग्रामको लागि होटल याकेन येतीमा मिटिङ पनि छ।
Okay.
Thank you sir.
Rakesh, मैले तँलाई नै खोजिरहेको थिएँ। एउटा लेटेस्ट एन्ड हट न्युज छ यार। गरिमालाई एड्स लागेको छ। एड्स।
एड्स?
यस यार।
गरिमालाई?
गरिमा, एड्स आफै कुनै रोग होइन। एचआइभीको सङ्क्रमणले मानिसको रोगसँग लड्ने क्षमता मात्रै घटाइदिन्छ। त्यसैले आफूभित्र कुनै डरलाग्दो रोग छ भनेर चिन्ता लिने कामै छैन। जानी जानी होस् या अन्जानमा मानिसहरू यसको शिकार बन्छन्। बट you don't worry, तपाईँ पनि अन्य मानिस सरह आफ्नो साधारण जीवन जिउन सक्नुहुन्छ। यहाँ आएर एआरटीको ट्रिटमेन्ट चाहिँ लिनै पर्छ अनि आफ्नो मनोबललाई स्ट्रङ राख्नुहोस्। Okay?
Thank you doctor.
अरे यार, यो तेरो पागलपन मात्र हो। तँ जहाँ जहाँ जान्छस् त्यहाँ तेरो फ्यानहरू हुन्छ। के तँ सबैसँग प्रेम गर्दै हिँड्ने?
तँ ठट्टा नगर न यार। I'm in love. म गरिमालाई साँच्चै प्रेम गर्छु। मसँग सबै कुरो भएर पनि कहीँ न कहीँ खै कस्तो शून्यता र अभाव मनभित्र सधैँ खड्किरहन्थ्यो। तर गरिमालाई पाएपछि त्यो अभावको कहीँ आभास छैन। Isn't it a feeling of love?
Rabi, तेरो मन चोरेको यार। Does she really loves you?
More than myself.
त्यो पुरुष भाग्यमानी हुन्छ जसलाई उसको प्रेमिकाले ऊभन्दा बढी माया गर्छ।
गरिमा जस्तो चरित्रहीन केटीलाई क्लासमा अलाउ गर्नुभयो भने हामी कलेज बन्द गर्छौँ।
म यो के सुन्दैछु गरिमा? तिमीलाई कसरी एचआइभी पोजिटिभ भयो?
सर, यो ठिक भएन नि। ऊ पल पल मरिरहेकी छे। उसलाई सारा दिनको साटो कलेजमा यस्तो हङ्गामा गरिँदैछ। विधाताले त उसलाई यस्तो गर्यो गर्यो, तर कलेजले पनि उसलाई निकालेर विक्षिप्त नपार्नुहोस् सर।
सर, यदि गरिमा कलेजमा रहिरहन् भने हामी डल्लै कलेज छोड्न बाध्य हुन्छौँ सर। र यस्तो कुहेको आलुलाई हामी सँगै राख्दैनौँ। कि कसो साथी हो?
हो हो।
अन्त सर, गरिमालाई कलेजबाट निकाल्नै पर्छ। हामी यस्तो चरित्रहीनसँग सँगै पढ्न सक्दैनौँ। हिँड्नु साथी हो।
कसैलाई HIV लाग्यो भन्दैमा चरित्रहीन भन्न सकिँदैन। HIV infection अन्य कारणहरूले पनि हुन सक्छ भन्ने कुरा तिमीहरूलाई पनि थाहा हुनुपर्ने कुरा हो।
उसो भए सर, तपाईँ एक्लै गरिमालाई कलेजमा पढाउनुहोस्, हामी पढ्दैनौँ। हिँड साथी हो।
गरिमा, तिमीप्रति मेरो पूर्ण माया र सहानुभूति छ, किनकि यो कलेजमा तिमी मात्र एक असल र ट्यालेन्टेड विद्यार्थी हौ। तर तिमी एकजनाको खुसीको लागि म सम्पूर्ण विद्यार्थीको विरोधमा बोल्न सक्दिनँ। Garima, please try to understand me.
डुब्यो घाम जिन्दगीको, भयो अँध्यारो अँध्यारो। डुब्यो घाम जिन्दगीको, भयो अँध्यारो अँध्यारो। पाइला चल्छु जहाँमा उही उभिन्छ तगारो। खुसी पर्यो छायामा, किन मायामा। खुसी पर्यो छायामा, किन मायामा। डुब्यो घाम जिन्दगीको, भयो अँध्यारो अँध्यारो।
मैले जीवनमा एउटा भुल गरे। अब यो बच्चालाई एबोर्सन गराएर अर्को भुल गर्न चाहन्न म। म यो बच्चालाई जन्म दिन्छु।
हेलो, रविलाई झट्ट फोन दिनुस् न, म सिक्किमबाट गरिमा बोल्दैछु।
ए गरिमा, सरले तपाईँको कुरा गर्नुहुँदै थियो, तर उहाँ त अहिले हुनुहुन्न त।
उहाँसँग मेरो अर्जेन्ट काम छ, प्लिज उहाँलाई फोन दिनुस् न।
सरी गरिमा, उहाँ त 3 महिनाको लागि अहिले अमेरिका जानुभएको छ।
वज्र पनि किन होला मै माथि पर्ने, आलो घाउमा मलम हैन झन् नुन छर्ने। हो वज्र पनि किन होला मै माथि पर्ने, आलो घाउमा मलम हैन झन् नुन छर्ने। पोल्यो जीवन भतभती, लुकाइराखे खिच्दै निको पार्ने तैले ओखती, डुब्यो घाम जिन्दगीको भयो अँध्यारो अँध्यारो।
गरिमा, नानी, गरिमा, के भयो? के भयो तिम्रो हातमा? केले काट्यो?
नछुनुहोस् आमा मेरो खुन। खोइ तपाईँको हात?
गरिमा,
खुनबाट सर्छ यो रोग। अबदेखि कहिले पनि नछुनुहोस् मेरो खुन, बुझ्नु भएन? खुनबाट सर्छ यो रोग।
गरिमा,
खुनबाट।
तिमी यो के भन्दैछौ? तिम्रो कुरा मैले केही पनि बुझिनँ। तिम्रो खुन मैले किन नछुनु गरिमा? के भयो गरिमा? कस्तो रोगको कुरा गरेको तिमीले? के भयो? मलाई नढाँटी भन त नानी, म त तिम्रो आमा पो त। मलाई नभनेर कसलाई भन्छौ? हँ, भन त नानी, के भयो?
आमा,
गरिमा।
आमा,
भन छोरी।
मलाई कहिले जाति नहुने रोग लागेको छ एड्स।
आमा ढोका रे।
ल ल, आशीर्वाद छ तँलाई। रवि।
हजुर आमा।
तँलाई घरमा फोन गर्ने धरी फुर्सद छैन अघि?
त्यस्तो होइन आमा।
आमा र बहिनीको चिन्ता छैन तँलाई?
म 3 महिनाको लागि बाहिर गएको थिएँ आमा, तर इमेलबाट लगातार खबर पठाइरहेको छु। श्वेतालाई चेक गरेर लाउनु एकचोटि।
बिहेको लगन टरिसक्यो, बुढो भएर चौरी पर्नु लागिस्। झट्ट घर आइज अनि बिहे गरिहाल।
आमा पनि अब केही दिन पर्खिनुहोस् न आमा, मैले बुहारी हेरिसकेको छु, लिएरै आउँछु।
सुन, आफू जन्मेको गाउँघर इष्टमित्र सबैलाई चिनाउनु पर्छ है बुहारी, लिएर आइज है। हेर्नु यो चाहिँ।
दाइ,
भाउजूको फोटो चाहिँ फेसबुकमा
पठाइदिइहाल्नुहोस् है।
ल ल, त राम्रोसँग पढ है, गाउँघर बेसी नडोल।
हुन्छ दाइ, बाई बाई।
Okay bye. ओहो गरिमा, किन फोन नउठाएको? गरिमा, किन रोएको? के हो तिमीलाई?
I hate you, Rabi. I hate you.
के भयो तिमीलाई?
तपाईँले मेरो भावनासँग खेलेर बदनाम मात्र गर्नु भएन, मेरो जिन्दगी नै बर्बाद पारिदिनु भयो। मसँग कुन जन्मको बदला लिनुभयो? मैले तपाईँको के बिगारेकी थिएँ? I hate you.
Garima, Garima,
I hate you, Rabi.
कुरा सुन गरिमा। के भयो? त्यत्तिकै नरिसाउनु, किन रोइरहेको भन त?
I hate you.
Garima, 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 Garima. Shit. गरिमाको मनमा ठुलै चोट परे जस्तो छ।
के भएको छ होला उसलाई?
एक्सक्युज मी सर, तपाईँलाई भेट्न विदेशबाट म्युजिक कम्पनीका प्रतिनिधिहरू आउनुभएको छ अनि आज तपाईँको रेकर्डिङ पनि छ।
रिता, आज म कसैसँग भेट गर्न सक्दिनँ। बिसन्चो छु भनिदेऊ र म रेकर्डिङ पनि गर्न सक्दिनँ। प्लिज don't mind, तिमीले मिलाइदेऊ।
Okay sir.
ए बुढा, तेरो छोरी त एड्स लागेर मर्न आँटिसकी, तँलाई पनि मेरै बाइकमा आएर ठोकिएर मर्न मन छ?
खबरदार, आफै धक्का लाउने अनि जे पाए त्यही बोल्ने, कस्तो जमाना आयो।
सुन्नुभयो तपाईँहरूले? यसको छोरी गरिमालाई एड्स लागेको छ। एड्स हो।
एड्स? के गरिमालाई एड्स लागेको छ?
हो, थाहा छ तपाईँहरूलाई एड्स भन्ने भयङ्कर रोग कसरी लाग्छ? जो पाए त्यहीसँग जतासुकै रात बितायो भने एड्स लाग्छ, एड्स।
जे पायो त्यही बोल्ने त तँलाई त।
गरिमाको बाबा,
बाबा,
चोट त लागेन?
भनिदे छोरी, एक एक जनालाई भनिदे, तँलाई एड्स लागेको छैन, यो सब झुटो हो।
है भन्न भन्, भन्दे भन्दे। तँलाई एड्स लागेको कुरा थाहा पाएर कलेजबाट निकालेको कुरा पनि भन्दे।
भन छोरी भन, मलाई दुनियाँको अगाडि हाँसोको पात्र नबनाइदे छोरी।
सुन्नुहोस् है तपाईँहरूले पनि, एड्स जस्तो भयङ्कर बिमार लागेकोलाई गाउँघरबाटै निकाल्नुपर्छ।
बस बस, अब नगराऊ। मलाई विश्वास छ मेरी छोरीमाथि। भनिदे छोरी, यो सब झुटो हो। भन छोरी, भन, भन भनेको छोरी।
बाबा, मलाई माफ गरिदिनुहोस्।
गरिमाको बा,
यस्तो दिन देखाउँथिस् भनेर चाल पाएको भए भ्रूणमै म तेरो गर्भपात गराउन लाउँथे। कत्रो कत्रो सपना देखेका थियौँ हामीले। बिहे भएको 8-8 वर्षसम्म तेरी आमाको कोख बाँझै रह्यो। सबै धाम सबै तीर्थहरू भागेपछि बुढेसकालमा तँ जन्मिस्। तँ जन्मेको दिन सारा संसार जितेको जस्तो लागेको थियो हामीलाई। तर हाम्रा सम्पूर्ण सपनाहरू चकनाचुर पारी छोरी तैँले।
गरिमा,
अब कुन मुख लिएर म अफिस जानु, कुन मुख लिएर बाहिर निस्किनु? गर्नु गरिस्। हे भगवान, कुन जन्मको पाप हो यो?
मैले भनेको मानेको भए यति बेला राजकुमारी जस्तो भएर अमेरिकामा हुन्थ्यो। यस्तो दिन देखाउनु रहेछ। छ्या!
मरेको माथि किन कात्रो थप्छौ? विधिको विधान कसैले रोक्न सकेको छ? यसमा गरिमाको मात्र दोष छैन।
कसको दोष छ? हाम्रो। यसको लागि हामीले के के गरेनौँ? नखाई नखाई, नलाई नलाई यसकै लागि गर्यौँ, यही दिन देखाउनुको लागि।
भान्जी, यस्तो रोग त कि त खुनबाट कि त यौन सम्पर्कबाट सर्छ भन्छन्। लौ भन, कोसित लसपस गर्यौ? यहाँ ढाँट्ने छल्ने कुरा केही छैन। भन भान्जी, को केटा हो त्यो?
भन छोरी, तिम्रो जीवनलाई नरक बनाउने को हो?
रवि।
रवि? त्यही गायक रवि? कोठैभरि फोटो टालेर पूजै गरौँला जस्तो गर्थिस् नि। ओ त्यस्तै हुन्छ मान्छेको बेहोरा।
तिम्रोमा रविको नम्बर छ? छ भने मलाई देऊ। मेरो लाख रुपियाँ डुबाउने पनि त्यही हो। त्यसलाई त खलबल नगरिकन कहाँ छाड्छु र?
What? It's impossible. तपाईँ को बोल्दै हुनुहुन्छ?
म गरिमाको सखै मामा खलबले बोलेको। गरिमाले कबुल गरिसकी। तिमीले उसित शारीरिक सम्बन्ध बनाएर च्याम्पट कस्यौ अनि दुई जुकी बनायौ, बदलामा एचआइभी छाडेर गयौ होइन?
यो साँचो होइन। गरिमालाई यस्तो हुनै सक्दैन।
आफ्नो दुनो सोझाएपछि सबैले यसै भन्छन्, तर यो खलबलेले आफ्नो नोक्सानको भरपाई नगरी छाड्दैन। म तिमीलाई माफ गर्ने छुइनँ।
Hello hello hello. Shit. म यो के सुन्दैछु? गरिमा आमा भन्दैछ अनि उसैलाई एड्स? हे भगवान, यो सब झुटो होस् भगवान, यो सब झुटो होस्।
शान्ता, हामीले कहिले कसैको नराम्रो चिताएनौँ, फेरि हामीमाथि नै यो सहनै नसक्ने पहाडसरीको दुःख किन खनिनु परेको?
छोरी जन्मिँदा हामी कति खुसी थियौँ। संसारमा हामी जस्तो भाग्यमानी को होला जस्तो लाग्थ्यो।
बरु टिबी क्यान्सर भएको भए दुनियाँले हाम्रो छोरीमाथि औँला उठाउन सक्ने थिएन। शान्ता, कस्तो दिन देखायो भगवानले।
भगवानको सिंहासनमा राखेको थिएँ मेरो रवि हजुरलाई, तर असीम मायाको बदला मैले त मेरो मायाले सिचेको थिएँ हजुरलाई। मैले मेरा देवता तुल्य बाबुआमालाई रुवाए रवि, रुवाए, मैले रुवाए।
डुब्यो घाम जिन्दगीको, भयो अँध्यारो।
गरिमा यस्तो इनोसेन्ट केटीलाई कसरी यो रोग लाग्यो? कतै मलाई त यो रोग थिएन। ओ my God, यो झुटो होस् भगवान, यो झुटो होस्। यदि गरिमालाई मैले सङ्क्रमित पारेको हो भने म आफूलाई कहिले माफ हुन सक्दिनँ।
खुसी पर्यो छायामा।
गरिमाले त मलाई निस्वार्थ प्रेम गरेकी थिए। उनले त मलाई पाउन आफूलाई समर्पण गरेकी थिए। गरिमा, म तिम्रो महानताको अघि लज्जित छु। म तिम्रो लायक छैन।
सर, तपाईँले यो के हालत बनाउनु भएको? कति दिन भइसक्यो तपाईँले खाना पनि राम्रोसँग लिनुभएको छैन।
रिता, किन मायामा यस्तो हुन्छ? किन? तिमीसँग यसको जवाब छैन। तिमी जान सक्छौ।
तर सर, रेकर्डिङ, तपाईँको कतिवटा असाइनमेन्टहरू पनि क्यान्सल भइसके।
मेरो सबै कन्ट्र्याक्टहरू क्यान्सल गरिदेऊ प्लिज।
तर सर,
म जे भन्छु तिमी त्यही गर। Now leave me alone.
हो वज्र पनि किन होला मै माथि पर्ने, आलो घाउमा मलम हैन।
अब म के गरौँ? गरिमाको सामु कुन मुख देखाउँ?
रवि, म डाक्टर भएको नाताले यदि तिमी मेरो सल्लाह मान्छौ भने तिमी आफ्नो ब्लड टेस्ट गर।
म यस्तो गर्न सक्दिनँ।
रवि, गरिमाको निम्ति तिमीले त्यति त गर्नै पर्छ। आफूलाई निर्दोष साबित गर्नको निम्ति यही मात्र एउटा उपाय छ।
यदि मेरो ब्लडमा HIV positive भए के गर्नु?
रवि, बी बोल्ड म्यान। के हुन्छ के हुँदैन त्यो समय आएपछि सोच्ने कुरा हो, तर अहिले चाहिँ ब्लड टेस्टलाई नै प्रायोरिटी they. Ravi, तिम्रो रिपोर्ट नेगेटिभ छ। तिमीलाई HIV positive छैन।
यदि ममा HIV positive छैन भने गरिमालाई कसरी हुन सक्छ?
HIV को जीवाणु फैलिनु 5 दिनदेखि 7 दिन लाग्न सक्छ र त्यो व्यक्तिको शारीरिक क्षमतामाथि निर्भर हुने कुरा हो। यो केसमा पनि यस्तै भएको हुनसक्छ। अथवा
अथवा तिमी के भन्न चाहन्छौ?
तिम्रो सम्बन्धपछि गरिमाले अरू कोहीसँग सम्बन्ध राखेको हुनसक्छ वा उसलाई फसाइएको हुनुपर्छ।
नो, गरिमा त्यस्तो क्यारेक्टर भएको केटी होइन। उसले केवल मलाई माया गर्छ। ऊमाथि षड्यन्त्र भएको हुनुपर्छ। गरिमा, यो षड्यन्त्रको पर्दाफास गर्न म सिक्किम आउँदैछु। गरिमा, गरिमा।
को हो?
नमस्ते।
नमस्ते।
गरिमा खै त आन्टी?
अब गरिमालाई सोधेर के गर्नुहुन्छ?
तपाईँहरू जे सोच्दै हुनुहुन्छ वास्तवमा त्यो होइन। म त्यही स्पष्टीकरण दिन काठमाडौँबाट यहाँ आएको।
ठिकै छ, भित्रै बस्दै गर्नुहोस् न।
नानी, चिया।
गरिमा कहाँ छ आन्टी? म उसलाई भेट्न चाहन्छु।
गरिमा अहिले अस्पताल गएकी छे।
दिदी।
भाइ, रवि गरिमालाई भेट्न आएको रे।
म यो सैदुवालाई टुङ्गो लगाइदिन्छु।
भाइ, भित्र बस्न।
बस्ने बेला होइन दिदी, यो डस्ने बेला हो, डस्ने बेला। अहिले त्यो कहाँ गयो?
म यहीँ बस्छु।
आइपुग्यौ?
अँ आमा।
रवि काठमाडौँबाट आएको थियो।
रवि?
तिमीहरूलाई भेट्छु भनेर अस्पतालतिरै गएको थियो। बाटोमा तिमीहरूले भेटेनौ? ऊ त्यहाँ एउटा कागज पनि बिर्सेर गएको छ।
रवि? रविको blood report negative. Oh my God. यसको मतलब
आमा, रविको ब्लड रिपोर्ट, उसलाई HIV positive छैन आमा। रवि निर्दोष छ। आमा, म रविलाई भेट्न जान्छु।
गरिमा!
रवि, तिमीले मेरो भान्जीलाई शारीरिक शोषण गरेर अहिले सोझो बन्ने? ए केटा हो, खुट्टा सुट्टा भाँचेर खोलामा फ्याँक्दे।
रवि!
पड्का केटा हो, पड्का, नछोड त्यसलाई।
केही नगर्नु रविलाई।
त्यसपछिका दिनहरू मैले कसरी काटेँ भन्न सक्दिनँ। जीवन मगमगाउँदो फुल हो भन्थे, जो हमेसा फुलिरहन्छ। फुल जस्तै सुवास दिने फुलबारी हो जिन्दगी भन्थे, तर त्यही फुलले जीवनको त्यो सपना सजाउन कति पौठे जोडी खेल्नु पर्दो रहेछ, त्यो मलाई थाहा थिएन। रवि, मलाई तपाईँको माया लाग्छ, त्यसैले बाँचिरहेकी छु। मान्छेको मन जति चोइटिन्छ त्यति नै मान्छेभित्रको मन दुख्दो रहेछ। दुखाइ बाँड्नुलाई आधार चाहिन्छ, जहाँ बिसाउन सकियोस् आफ्ना दुःखहरू। मसँग त त्यो पनि थिएन। त्यसकारण रवि, म तपाईँसँग रिसाएँ।
तर म तिमीसँग कसरी रिसाउन सक्छु र? गरिमा, म त तिमीलाई सिर्फ प्रेम गर्छु। हो गरिमा, कतै हावा चल्नु हुँदैन, तिम्रो मायाले स्पर्श गर्छ। मैले फुलको मिठो सुगन्धमा पनि तिम्रै मात्र सुवास पाउँछु। मेरो हरेक सुखका दुःखका सुस्केराहरूमा तिमीलाई नै गुनगुनाउँछु। हो गरिमा, म तिमीलाई सिर्फ तिमीलाई नै माया गर्छु।
मलाई विश्वास छ रवि, तपाईँको प्रेमप्रति मलाई पूर्ण विश्वास छ।
मलाई पूर्ण विश्वास छ, म क्लियर छु। तर गरिमालाई यस्तो कसरी भयो?
त्यही त, म पनि यही कुरा सोचिरहेको छु।
त्यस्तो कुनै घटना त घटेको छैन छोरी, जुन तिमीले हामीसँग लुकाइराखेकी छौ। भन छोरी, हामीलाई केही नलुकाई भन। भन न छोरी।
त्यस्तो घटना त रवि बाहेक अरू कोहीसँग पनि भएको छैन। ए, राकेशको बर्थडे पार्टीमा अलिकति जुस पिएकी थिएँ, त्यही रिङ्गटा लागे जस्तो भएको थियो, तर त्यस्तो केही पनि भएको थिएन।
अरू चाहिँ को को थिए?
रञ्जना, तर ऊ त मेरो मिल्ने साथी हो।
त्यसलाई यहाँ बोला।
होइन बाबा, हामी आफैले वास्तविकता पत्ता लगाउनुपर्छ। यसमा केही षड्यन्त्र त छ। गरिमा, मलाई बचाउने त्यो मान्छे को हो? मलाई विश्वास छ त्यो मान्छेबाट हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ।
भात तिउन नपकाएर के को लन्ठा गरिबसेको?
गरिमाले मोमो मन पराउँछ नि त, त्यसैले। अब त त्यसले जे खान्छु भने पनि, जे लाउँछु भने पनि हामी दुईले गरिदिनुपर्छ। कस्तो भाग्य लिएर आएछ त्यसले।
भो भो, नरुवा शान्ता, कस्तो सराप पर्यो हामी माथि।
कति अभागी आमा बाउ रहेछौँ हामी। छोरीको मृत्यु पर्खेर बसिरहेको छौँ।
छोरीको मृत्यु मात्रै होइन शान्ता, मान सम्मान इज्जत सब गयो। सबै आमा बाबुले आफ्नो छोरीको डोली चढाउने कल्पना गर्छ, तर
यस्तो नराम्रो रोग लागेपछि अब बिहेको कुरा सोच्नु पनि पाप हुनेछ। हाम्रो सपना सपनै रहने भयो। कसले बिहे गर्छ र अब हाम्रो छोरीलाई?
म गर्छु गरिमालाई बिहे, म गर्छु।
What nonsense Rabi, यो कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँ पागल त हुनु भएन? यो असम्भव छ, हाम्रो बिहे हुन सक्दैन।
किन हुन सक्दैन? एड्स पीडितसँग बिहे गर्नै हुँदैन भन्ने के छ? हेर गरिमा, हाम्रो बिहे भएपछि समाजले तिमीलाई जुन नजरले हेर्छ त्यसलाई हामीले बदल्न सक्छौँ। म तिमीलाई कलङ्कित बनाउन चाहन्न। गरिमा, म तिमीलाई पत्नीको मर्यादा दिन चाहन्छु।
रवि, तपाईँको आफ्नो लामो जीवन र आफ्नै करियर छ। मेरो लागि तपाईँले आफ्नो सङ्गीत र करियर नछोड्नुहोस्। Please Ravi, please. म तपाईँको करियरमा बाधा बन्न चाहन्न। तपाईँले दिनुभएको अपूर्व माया मेरो आयुभरको लागि काफी छ।
देख्नुभयो आन्टी, गरिमाले मलाई कति माया गर्छिन्। बस, माया भनेको दुई शरीरको मिलन मात्र होइन, माया भनेको त दुई आत्माको मिलन पो हो त।
रवि बाबु, तपाईँ जति महान कलाकार हुनुहुन्छ त्यति नै ठुलो तपाईँको हृदय रहेछ।
गरिमा नानी, पूर्व जन्ममा तिमीहरू छुटेका रहेछौ, त्यसैले यो जुनीमा तिमीहरू एकअर्कालाई धेरै माया गर्छौ।
गरिमा नानी, रवि बाबुको इच्छालाई नाइ नभन्दे प्लिज।
तर बाबा।
गरिमा, तिम्रो प्रेमको अघि मेरो प्रस्ताव केही पनि होइन। गरिमा, म तिमीलाई बिहे गरेर यो समाजमा नयाँ सन्देश दिन चाहन्छु, ताकि कसैले पनि तिरस्कृत भएर जीवन जिउन नपरोस्।
गरिमा।
आमा।
तिमी बस्यौ यो दिलमा,
तिमी बस्यौ यो दिलमा।
हाँस मन अचेल रुँदैन कहिले हुँदैन आँसु दिलमा। हाँस मन अचेल रुँदैन कहिले हुँदैन आँसु दिलमा। संसारै जिते झैँ लाग्छ अचेल त हुन्न कुनै मुस्किलमा। जब तिमी बस्यौ यो दिलमा,
यो दिलमा।
बस्नुहोस्।
डाक्टर, के नानीलाई पनि?
मिस्टर रवि, मेडिकल साइन्सले धेरै उन्नति गरेको छ। नानी पेटमा भइन्जेल आमा र नानीको निम्ति प्रिभेन्टिभ ट्रिटमेन्ट त गर्नै पर्छ। यसले 85% त पोजिटिभ रिजल्ट ल्याउँछ नै, तर बाँकी रहेको 15% बारे हामी केही भन्न सक्दैनौँ। फेरि आमामा यो रोगसँग लड्ने क्षमता कम भएकोले आमा या नानीमा रिस्क त हुन्छ नै। Mister Ravi, please. Mister Ravi, आमा या नानी?
रवि, यो नानीलाई एनीहाउ बचाऊ।
मलाई नानी होइन, तिमी चाहिन्छ।
म कतिन्जेल बाँच्छु स्वयं भगवानलाई पनि थाहा छैन। यदि यो नानी नभए म बाँचे पनि बाँचे सरह हुँदैन।
गरिमा।
Please Ravi, please.
Doctor साहब, यो मान्छेलाई तपाईँले स्पेसल केयर दिनुहोला। रञ्जनाजी, यो मान्छे हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। हामी नआउन्जेल तपाईँले हेर्नुहोला।
Don't worry, त्यसको लागि म छु नि।
Thanks Ranjana. अम्बो, अहिलेदेखि नै ल्याउनु पर्छ यत्रो खेलौना।
हाम्रो नानीले पनि थाहा पाओस् न उसको बाउले उसलाई कति माया गर्छ भनेर।
छोरा भयो भने खेलौना के गर्नु, छोरी भए भने क्रिकेट बल के गर्नु?
अनि तिमीलाई थाहा छैन, आजकलका छोराले गुडिया खेल्छन्, छोरीहरूले क्रिकेट खेल्न मन पराउँछन्। हेलो my darling, तिमी छोरी हो नि होइन? गुड, मैले त तिम्रो नाम पनि सोचिसकेको छु।
हो र? के सोच्नु भएको छ छोरीको नाम? सुनौ न त।
महिमा।
महिमा? तर मलाई तपाईँ जस्तै छोरा चाहिन्छ।
नो नो, छोरा होइन, छोरी चाहिन्छ।
नो नो, छोरी होइन छोरा।
छोरी।
छोरा।
छोरी।
छोरा।
ठिकै छ बाबा, दुइटै हुन्छ।
रवि, पख तिमीलाई पनि लाजै नभएको।
ए I love you, Garima.
Love you too.
I love you.
Love you. Ravi, प्रेमले मात्र जीवनको सम्पूर्णता हुँदैन। प्रेमलाई सार्थक बनाउँछ कर्तव्यले। तपाईको चिनारी गीत सङ्गीत हो। तपाई त्यसबाट अलग भएको धेरै दिन भयो। प्लिज रवि, त्यसलाई ब्रेक नगर्नुस्।
ओके, तर एउटा शर्तमा। यसपालि मेरो गीतको प्रत्येक रेकर्डिङमा तिमी मेरो आँखा अघि हुनुपर्छ।
त्यो त मेरो लागि ठुलो सौभाग्यको कुरा हो।
उसो भए प्याकिङ सुरु गर। हामी भोलि नै काठमाडौँ जानुपर्छ।
देखु सपना तिम्रै निम्ति देखु, जति छन् खुसी तिम्रै लागि समेटु। देखु सपना तिम्रै निम्ति देखु, जति छन् खुसी तिम्रै लागि समेटु।
जब तिमी बस्यौ यो दिलमा,
दिलमा,
यो दिलमा,
यो दिलमा।
म सिक्किमबाट पुलिस अफिसर बोल्दैछु।
हजुर।
मिस्टर रवि, तपाईँ झट्टै सिक्किम आउनु पर्यो।
सिक्किम?
रविजी, हत्या हुनु अघि त्यसले गरिमाको नाममा एउटा नोट लेखेको रहेछ। त्यसको नाम रोशन हो।
राकेश। राकेशको
आज।
गरिमालाई HIV infected injection दिन लागेको होइन। गरिमा मेरो जिन्दगी हो।
मेरो कुरा सुन रवि, गरिमालाई मैले केही पनि गरेको छैन।
तँ झुट बोल्दैछस्।
हो रवि सर, यो उसैको गेम हो।
सर।
सिस्टर, बिरामीलाई लेबर रुममा लानुस् ल।
बाबा।
भन छोरी।
आमा, मैले तपाईहरूलाई यो जन्ममा खुसी दिन सकिनँ। सोचेकी थिएँ तपाईहरूको सपना पुरा गर्छु, तपाईहरूको बुढेसकालको सहारा बन्छु। तर त्यस्तो भएन। म अभागिनीले तपाईहरूलाई पीडा बाहेक केही दिन सकिनँ।
त्यसो नभन छोरी, तैँले हाम्रो कोखमा जन्म लिनु नै तैँले हामीलाई खुसी दिनु हो।
बाबा।
गरिमा, गरिमा।
रवि। रवि।
रञ्जना, तिमी त गरिमाको सबभन्दा मिल्ने साथी होइन?
रवि, रवि।
राकेश र तिमी मिलेर गरिमालाई HIV infected injection लगाइदियौ। यो सब गेम तिमीले खेलेको हो कि होइन?
हो, यो सब मेरै गेम थियो। किनकि गरिमा हरेक क्षेत्रमा म भन्दा अगाडि हुन्थे। पढाइमा पनि उसैले स्कलरसिप पाई, तर मैले पाइनँ। विनयलाई म चाहन्थेँ, तर विनयले गरिमालाई चाह्यो। हरेक क्षेत्रमा, हरेक ठाउँमा म असफल भएँ। त्यसैले गरिमासित म मनमा नै ईर्ष्या गर्थेँ। गरिमाको कमजोरी के हो मलाई थाहा थियो। राकेशले पनि गरिमाको घमण्ड तोड्न चाहन्थ्यो।
त्यसैले राकेश र म मिलेर डिस्कोमा जाने प्लान बनायौँ। त्यो कालो रात। Ouch! Oh, come on, Rakesh. We are only friends. मेरो मनसाय गरिमालाई डिस्कोमा लगेर मताउनु र बदनाम गराउनु थियो। विनयले डिस्कोमा आउँछु भनेपछि मैले राकेशलाई पैसा दिएर बेहोसीको इन्जेक्सन किन्न लगाएकी थिएँ, ताकि धेरै बेरसम्म ऊ बेहोस रहोस्। विनय डिस्कोमा त आयो, तर उसले मलाई रुखो व्यवहार गरेर उसलाई नै केयर गर्यो। म लाचार भएर साथीको अभिनय गरिरहेँ। एक दिन जब गरिमालाई HIV positive भएको कुरा चाल पाए, तब गरिमाप्रति माया लागेर आयो। जसलाई आफूभन्दा बढी चाहेकी थिए, त्यही रविबाट एड्स सरेको कुरा उसले मलाई बताएकी थिए। जब रवि काठमाडौँबाट गरिमालाई भेट्न सिक्किम आयो अनि उसको ब्लड रिपोर्ट नेगेटिभ भएको चाल पाए, मलाई डिस्कोको घटना याद आयो। राकेशप्रति शङ्का लाग्यो। मैले राकेशसित झगडा गरेँ। राकेशले गरिमालाई बेहोस पार्न एकजना ड्रग एडिक्ट रोशनलाई पैसा दिएको कबुल गरेपछि म उसलाई भेट्न अस्पताल गएँ, जसलाई केयर गर्न रवि र गरिमाले मलाई जिम्मा लगाएका थिए।
राकेश बोसले गरिमालाई लाउन मलाई सिरिन्ज दियो। गरिमा भएको ठाउँमा पुग्नु अगाडि नै म बढी सिक भइसकेको थिएँ। पहिले म आफैले डोज लिएँ। अनि बाँकी चाहिँ गरिमालाई पुस गरेँ। म अलरेडी HIV positive थिएँ भन्ने कुरा मलाई थाहा थिएन।
यो कुरा गरिमाले थाहा पाए भने म बर्बाद हुन्छु। मैले केही गर्नै पर्छ। अस्पतालमा सधैँ जस्तो एक रात फेरि म गएँ। ऊ निदाइरहेको थियो। ऊबाट भेद खोलिन्छ भन्ने डरले मैले उसको हत्या गरिदिएँ। राकेशले जसलाई सिरिन्ज दियो, उसलाई एड्स थियो भन्ने कुरा मलाई के त? मेरो सानो आवेगले गर्दा। I'm sorry. गरिमा, गरिमा, मलाई माफ गरिदे गरिमा। माफ गरिदे मलाई। I'm sorry.
गरिमा,
रवि,
भन गरिमा।
सञ्जनालाई माफ गरिदिनुहोस् प्लिज रवि, प्लिज।
तर गरिमा,
म तपाईँको साथ पाएर पूर्ण भएकी छु। अर्को जन्ममा पनि तपाईँकै भएर जन्मिन पाऊँ। रवि, तपाईँलाई थाहा छ, तपाईँ नेपाल फर्किनुहुँदा तपाईँले मलाई मायाको चिनो दिनुभएको थियो। मैले तपाईँलाई केही दिन सकेकी थिइनँ। भनेकी थिएँ, समय आएपछि बहुमूल्य उपहार दिनेछु। मैले तपाईँलाई मेरो मायाको चिनो छोड्दैछु। रवि, म नानीलाई हेर्न चाहन्छु। म कति बाँच्छु मलाई नि थाहा छैन। प्लिज रवि, मलाई नानीसँग भेटाइदेऊ प्लिज।
नानीलाई विशेष कक्षामा राखिएको छ, उसलाई बाहिर निकाल्न मिल्दैन।
नानीलाई निकाल्न मिल्दैन भने म आफै जान्छु।
तपाईँ यो अवस्थामा हिँड्न पनि त मिल्दैन।
मेरो जिन्दगीको अन्तिम क्षणमा आफ्नो मुटुको टुक्रालाई भेट्न नपाउनु जस्तो दुर्भाग्य अरू के हुन सक्छ? मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। तिमीलाई यो संसार देखाएर मैले राम्रो गरेँ या गरिनँ त्यो त मलाई थाहा छैन, तर थाहा छ तिमीलाई यो संसार देखाएर तिम्रो पापा मम्मा चाहिँ साह्रै खुसी छौँ। म नभए पनि तिम्रो पापा तिमीसँगै हुनुहुनेछ। तिमीलाई तिम्रो पापाले मैले भन्दा धेरै माया गर्नुहुनेछ। सायद तिमीमा पनि HIV positive हुन्छ कि। HIV पीडित भए पनि तिमी आफ्नो जिन्दगीसँग हार नखानु। छोरी, जिन्दगीको सार समयले बताउँदैन। तिमी आफ्नो जिन्दगी कसरी बिताउँछौ त्यसमा निर्भर गर्छ। Live life to your fullest.
गरिमा, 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 मेरो माया यति कमजोर छैन। तिमीलाई म मर्न दिन्न, तिमीलाई म मर्न दिन्न, म तिमीलाई मर्न दिन्न। गरिमा, गरिमा, प्लिज। गरिमा, गरिमा, गरिमा। गरिमा।